संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पछिल्लो समय संसद अवरोध र राजीनामाको चक्करमा लागेको छ। यतिबेला एमाले गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग गरिरहेको छ। गत हप्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिन लागेको 100 केजी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको विषयमा गृहमन्त्री नारायणकाजी श्रेष्ठ सहित अर्थमन्त्री प्रकाश शरण महतको संलग्नता रहेको एमालेको आरोप रहेको छ। सोही विषयलाई लिएर एमाले बुधबार संसद अवरोध समेत गर्यो। एमाले गृहमन्त्री नारायणकाजी श्रेष्ठले राजीनामा नदिएसम्म संसद अवरोध गरिरहने समेत अडान लिएको छ। एमाले प्रतिनिधि सभामा मात्रै होइन, बिहिबार राष्ट्रिय सभाको बैठकमा समेत गृहमन्त्रीको राजीनामा मागेको थियो।
मेरो विचारमा त जब विमानस्थलको सुरक्षा व्यवस्थालाई छिचोल्दै सय सय किलो सुन विमानस्थल बाहिर पक्राउ खान्छ, त्यसै दिन मैले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिनँ भनेर विमानस्थल भन्सारसँग सम्बन्धित सुरक्षा संयन्त्रलाई सस्पेन्स गर्दै यो सम्मानित सदनलाई समेत सम्बोधन गर्दै राजीनामा दिनुपर्ने हो। तर त्यसो भएको छैन। सम्माननीय अध्यक्ष महोदय, श्रावण 4 गते उहाँलाई अवसर थियो, किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो। उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो, तर त्यो समय पनि गुज्रिसक्यो, किनभने यो सरकारका गृहमन्त्रीले त्यसो गर्नु भएन। अझै उहाँ त के के नगरियो भनेर, जबकि भन्सार कार्यालय त्यसभित्रका सम्पूर्ण कुराहरूलाई छिचोलेर बाहिर आएर चाहिँ सुन पक्राउ परेको छ र के के नगरे भनेर उहाँ ताउर माउर गरिरहनु भयो।
पुस 10मा सत्ता राजनीतिको केन्द्रमा रहेको एमाले 2 महिना नपुग्दै केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन गठबन्धनको धार परिवर्तन गर्दै पुरानो गठबन्धनको साथमा पुगेपछि एमाले सत्ता राजनीतिमा असफल भएको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्डले दिएको धोकाको बदला लिन एमाले कहिले संसद अवरोध त कहिले राजीनामा माग गरिरहेको हो। प्रचण्डलाई गलाएर सत्ता हत्याउने एमाले 4 पटकभन्दा बढी संसद अवरोध गरिसकेको छ भने प्रधानमन्त्री प्रचण्डको राजीनामा समेत माग गरिरहेको छ। तर सत्तापक्षका नेताहरू भने एमाले बिना कारण संसद अवरोध र राजीनामाको खेलमा लागेको बताउँदै आएका छन्।
अब यो निकै अचम्म लाग्दो विषय छ। जनताले भ्रष्टाचार र भ्रष्टाचारसित सम्बन्धित व्यक्ति विशेषको छानबिन होस्, राज्यले सुशासनको प्रक्रियामा अगाडि बढोस्, सरकारले त्यसको नेतृत्व गरोस् भनेर आम जनताले देशभरि आवाज उठाएका छन्। अब केही माननीयज्यूहरू र केही पार्टीहरूले अमूर्त रूपमा गृहमन्त्रीको राजीनामाको प्रश्न उठाउनु भएको छ। यो बेला गृहमन्त्रीले राजीनामा दिने होइन, सरकार सङ्कटमा पर्ने होइन। यो बेला जनताले उठाए अनुरूपको सुशासनको प्रत्याभूति दिलाउनको निम्ति राज्य र राज्यको नेतृत्व गरेको सरकारले अझ दृढतापूर्वक अगाडि बढ्नुपर्छ। यो नै आजको इतिहासको आवश्यकता हो।
यता राजनीतिक विश्लेषक समेत एमालेको संसद अवरोध गर्ने रणनीति नौलो नभएको तर त्यसले संसद अमर्यादित हुने गरेको बताउँछन्। एमाले छाडेर नेकपा एकता अभियान सुरु गरेका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले समेत प्रतिनिधि सभा अमर्यादित भएको टिप्पणी गरेका छन्।
एकजनाले मात्रै बोल्न पर्ने समय लिएर एकजनाले हो बोल्न पर्ने त्यहाँ 275 जना, तर एकैचोटि 50 जना उठेका छ, एकचोटि 100 जना उठेको छ, अनि यतातिर एउटा उठेको छ, यतातिर अर्को उठेको छ। र यो हाम्रो भित्रको असभ्यता, अपसंस्कार र संस्कृतिहीन भएको छ।
यसअघि प्रचण्ड सरकार ढाल्न एमाले नागरिकता प्रकरण, चालु आर्थिक वर्षको बजेट, प्रधानमन्त्रीको भारत भ्रमण लगायत अनेक विषयमा संसद अवरोध र प्रधानमन्त्रीको राजीनामा माग गरेको थियो। तर सामान्य विषयलाई समेत राजनीतिक विषयान्तर गरेर एमाले पछिल्लो समय संसदलाई अमर्यादित बनाइरहेको आरोप लाग्न थालेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।